नमस्कार, म टङ्कप्रसाद पन्त। म चाहिँ यो अस्मी सशक्त पाका उमेरका लागि कार्यरत समूहको चेयरपर्सन र आजबाट यो अल्जाइमर्स महिना मनाउने क्रममा यो अल्जाइमर्स विस्मृति समाजद्वारा प्रकाशित एउटा सानो लिफलेट छ। त्यो लिफलेटमा डिमेन्सिया अल्जाइमर्सका 10 मुख्य लक्षणहरू उल्लेख गरिएको छ। यसबारे म यहाँहरूलाई जानकारी गराउँदैछु। यो जानकारी सम्भवतः सबैलाई चाहिँ महत्त्वपूर्ण हुनेछ, किनभने यो लिफलेट सबैको हातमा पुग्न सकेको हुँदैन। जतिलाई पुग्न सक्दैन उहाँहरूले यसबाट, यो च्यानलबाट चाहिँ फाइदा उठाउन सक्नुहुनेछ। आज कुन बार हो? हरेक पल्ट एउटै कुरा सोधिरहने हैन, भोलि भयो भने आज कुन बार हो, एकछिनपछि भने आज कुन बार हो, हरेक पल्ट एउटै कुरा सोधिरहने। यो स्मरण शक्तिको क्षमतामा कमी हो। यो अर्थात् भर्खर सुनेका वा जानेका सूचनाहरू बिर्सनु, ए के भनिस् रे भनेर सोध्नु, हैन, बिर्सिन्छ, सुझबुझ हुँदैन। उदाहरणका लागि मिति, समय, दिन र घटनाहरू बारम्बार एउटै कुराहरू सोधिरहनु, पहिले आफैले गरिरहेका कार्यहरू गर्न अरू वा परिवारका सदस्यहरूमाथि भर पर्नु, यो एक प्रकारको चिन्ह हो। दोस्रोमा छ योजना तर्जुमा गर्न तथा समस्या समाधान गर्नमा चुनौती। केही अङ्कहरूसँग सम्बन्धित कार्यतालिका बनाउन, कार्यान्वयन गर्नमा गाह्रो भएको महसुस गर्छन्, जस्तो धारा, बिजुली तथा अन्य महसुलहरू समयमा तिर्न नसक्नु, एकाग्रतामा कमी आउनका कारण कार्य सम्पादन गर्न पहिलेको तुलनामा लामो समय लाग्ने, यो दोस्रो लक्षण हो। तेस्रो लक्षणमा जानिसकेका र गरिसकेका कार्यहरू गर्न गाह्रो लाग्नु। अल्जाइमर्सबाट पीडित व्यक्ति आफ्नो दैनिक कार्य सम्पादन गर्न कठिनाई महसुस गर्दछन्, जस्तो चिनेको ठाउँसम्म यात्रा गर्न, खर्चको फाँटवारी राख्न, खेलिसकेका र जानेका खेलकुदहरू बारेका नियमहरू बिर्सनु, वाक्यहरू पुरा गर्न कठिनाई महसुस गर्नु, विशेष गरी लेखनमा पनि। डिमेन्सिया मस्तिष्कमा लाग्ने एउटा साझा रोग हो, जसले गर्दा कतिपय उच्च स्तरीय मानसिक क्षमतामा साझा प्रकारको क्षय भएर व्यक्तिको स्मरण शक्ति, चिन्तन, वरिपरि भइरहेका गतिविधिहरू प्रतिको जागरुकता, मनन, हिसाब किताब, नयाँ कुरा सिक्ने क्षमता, विचार तथा स्वविवेकको साथै संवेग, व्यवहार तथा आत्मोत्साहमा ह्रास हुँदै जान्छ। अब चौथो नम्बरमा छ अव्यवस्थित हुनु। अल्जाइमर्सबाट पीडित व्यक्ति मिति, समय, मौसमबारे ठिक प्रकारले जानकारी राख्न कठिनाई महसुस गर्छन्। कहिलेकाहीँ उनीहरू कहाँ र कसरी त्यो ठाउँमा आइपुगे भन्ने कुरा पनि बिर्सन्छ। अर्को पाँचौँ लक्षण छ दृष्टिमा समस्या। कसै कसैलाई दृष्टिमा समस्या आउनु पनि अल्जाइमरको लक्षण हुन सक्छ। उनीहरू पढ्नमा टाढा र नजिकको दूरी छुट्याउन र रङ छुट्याउन कठिनाई महसुस गर्छन्, जसको कारण सवारी साधन हाँक्नमा समस्या आउन सक्छ। छैटौँ कारण छ, लक्षण छ, सञ्चारमा समस्या। अल्जाइमर्सबाट पीडित व्यक्तिलाई कुराकानी गर्न र बुझ्न समस्या हुन सक्दछ। कुराकानीको दौरानको बीचमा अड्किने र पुनः निरन्तरता दिन कठिनाई महसुस गर्छन्। साथै ठिक शब्दहरू चयन गर्न, ठिक तरिकासँग उच्चारण गर्न समेत कठिनाई महसुस गर्छन्, जसको कारणले व्यक्तिले के भन्न खोजेको हो बुझ्न गाह्रो पर्दछ। अर्को सातौँ लक्षण चिन्ह छ, सामानहरू हराउनु। अल्जाइमर्सबाट पीडित व्यक्तिले सामानहरू छोडेका र राखेको ठाउँ बिर्सन सक्छ, जसको कारण खोज्ने क्रममा धेरै समय नष्ट हुन्छ। कहिलेकाहीँ उनीहरू अरूलाई सामान चोरेको आरोप लगाउन समेत पछि पर्दैनन् र यो क्रम पछि गएर बिस्तारै बढ्दै जान्छ। स्मरण शक्तिमा ह्रास आउनुको कारण दैनिकीमा उतार चढाव आउनु हो, तर यो बुढेसकालको साधारण प्रक्रिया भने होइन। आठौँ लक्षण चिन्ह छ, निर्णय लिने क्षमतामा ह्रास आउनु। अल्जाइमर्सबाट पीडित व्यक्ति निर्णय लिन कठिनाई महसुस गर्दछ, जस्तो पैसाको कुरामा पसलेलाई बढी पैसा दिने, कुन सामान राम्रो र गुणस्तर छ थाहा नपाउनु आदि। त्यस्तै गरी सफाईप्रति ध्यान नदिनु र पहिरनप्रति पनि ध्यान नदिनु। नौ दैनिक र सामाजिक क्रियाकलापबाट पछि हट्नु भन्ने लक्षण चिन्ह हो। यसमा अल्जाइमर्सबाट पीडित व्यक्ति बिस्तारै आफ्नो दैनिकी र सामाजिक क्रियाकलापहरूमा चासो राख्न छोड्दछ। आफ्नो मनपर्ने खेल, पेसा र मनपर्ने क्रियाकलापहरूलाई स्मरण शक्तिमा ह्रास आउनुको कारण केही गल्ती हुने डरले उनीहरूको स्वभावमा परिवर्तन आउने गर्दछ, जसको कारण समाजबाट टाढा बस्न खोजेको हुन सक्छ। दशौं लक्षण चिन्ह छ, अल्जाइमर्सबाट पीडित व्यक्तिको विचार तथा व्यक्तित्वमा परिवर्तन आउन सक्छ। उनीहरू भ्रमित, शङ्कालु, उदास, त्रसित र चिन्तित हुने गर्दछन्। घरमा, कार्यालयमा र साथीहरूमाझ छिटो रिसाउने, झर्किने, फर्किने गर्दछन्। यो 10 किसिमका लक्षण चिन्हहरू कुनै पनि ज्येष्ठ नागरिकहरूलाई देखेमा कृपया ढिलो नगरी जति सकिन्छ छिटो हामी सम्बन्धित चिकित्सक कहाँ सम्पर्क राखौँ, किनभने यो रोग बढ्यो भनेदेखि मान्छे जिरो अवस्थामा पुग्छ। आफूले आफूलाई पनि चिन्दैन, आफ्नो परिवारको कसैलाई पनि चिन्दैन। त्यो बेलामा हामीलाई चाहिँ उहाँको केयर गर्न धेरै कठिनाई हुन्छ। कतिपयले यो समस्या भोगिरहनु भएको पनि होला, तर यो रोग जति बढ्दै गयो यसलाई घटाउने उपाय भन्दा पनि यसलाई चाहिँ नियन्त्रण गर्ने उपाय अपनाउनुपर्छ। त्यही भएर समयमै हामीले चाहिँ चिकित्सक कहाँ जानुपर्छ। यो रोग लागिसकेपछि यसको चरणबद्ध तरिकाले यो रोग बढ्दै गयो भनेदेखि यो निको होला भन्ने चाहिँ सोच्नुभन्दा पनि हामीले चाहिँ कसरी यसलाई नियन्त्रण गर्ने, त्यतिकै अवस्थामा हामीले केही केयर गरेर उहाँको सेवा गर्न सक्छौँ भन्ने चाहिँ हामीले सोच्नु पर्दछ। एउटा बिरामी हुनुहुन्थ्यो, मेरो आफ्नै मान्छे, मेरो भाउजू पर्ने हुनुहुन्थ्यो। उहाँ सानैदेखि उहाँ अलि चञ्चले स्वभावको पनि हुनुहुन्थ्यो, दौडधुप गर्ने मेहनती पनि हुनुहुन्थ्यो।
तर पछि गएर चाहिँ उहाँलाई चाहिँ 81 अल्जाइमर भयो र हुँदा हुँदा उहाँले आफूलाई पनि बिर्सिनु भयो, कसैलाई पनि चिन्नुहुन्न, आफ्नो घर परिवार केटाकेटी कसैलाई पनि चिन्नुहुन्न, एक नाच्दै आफ्नै सुरले कराइरहनुहुन्छ, ए खाना खाओ भन्नुहुन्छ, खाना खाओ छिटो गरेर यही कुरा मात्रै दोहोऱ्याएर गर्नुहुन्छ, जाने बेला भयो, हिँड्ने बेला भयो, बस आउने बेला भयो, बस कुर्नुपर्ने, कसरी जाने, के गर्ने, फेरि पुग्न सकिनँ, यस्तै कुराहरू मात्रै आफू मात्रै बकिराख्ने, अरू कसैलाई नचिन्ने, अरू कसैको कुरा पनि नसुन्ने। र उहाँलाई खाना खुवाउनु परेपछि उहाँलाई खाना मुखमा हालिदिएर दुईजना मिलेर ल यो चाहिँ यो यताबाट छिराउनुहोस्, घाँटीबाट निल्नुहोस्, पेटमा पुग्नुपर्छ भनेर चाहिँ कराउँदै कराउँदै फकाउँदै फुलाउँदै त्यो चाहिँ त्यो खानेकुरा मुखमा हालिदिनु पर्ने। टोयलेट जान पनि त्यस्तै समस्या। अनिखेरि उहाँको सरसफाइ गरिदिनु पऱ्यो भने दुनियाँभर कराएर चाहिँ के अरे त्यो कम्युनिटीभरि आवाज पुग्ने गरेर कराइदिने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। लास्टमा चाहिँ त्यही अवस्थामा 2-3 वर्ष बाँचेर उहाँ बित्नुभयो। त्यस कारणले यो अल्जाइमर्स भइसकेपछि घर परिवारमा असाध्यै गाह्रो हुन्छ, एकजनाले उहाँको चाहिँ सेवा नै गर्न खटिनुपर्ने हुन्छ। त्योभन्दा चाहिँ यो 10वटा चिन्हलाई याद गर्नुपर्छ। बुढेसकाल लागिसकेपछि मान्छे भन्छन् है यो बुढो चाहिँ छटाएछ भन्छन्, यो बुढो चाहिँ बौलाएछ भन्छन्, यो बुढो चाहिँ मात्तिएछ भन्छन्। त्यो धेरै हामीले चाहिँ एकदम विचार पुर्याएर यो कुराहरू चाहिँ हेर्नुपर्छ। हामीले यो 10वटा कुराहरू चाहिँ देखिएको हो कि भनेर चाहिँ विचार गर्नुपर्छ। नत्र चाहिँ कुनै पनि वृद्ध मान्छे अलिकता चाहिँ 70 वर्ष पुग्दैमा अथवा 75 वर्ष पुग्दैमा त्यो के अरे बौलाइहाल्नुपर्ने, छटाइहाल्नुपर्ने, यो दुनियाँभर एक्टिभिटिज गर्नुपर्ने त हुँदैन। किनभने हामीले 102-3 वर्ष बाँचेका मान्छेको पनि राम्रो दिमाग भएको देखेका छौँ, स्मरण शक्ति राम्रो भएको देखेका छौँ। तर यो 10वटा चिन्हभित्र पऱ्यो भने चाहिँ कृपया उहाँले टेर्नु भएन, उहाँले मान्नु भएन, उहाँ यस्तो चाहिँ ढिपी गर्नुहुन्छ भन्ने कुरो नलाग्नुहोस्। समयमै चिकित्सक कहाँ गएर सम्पर्क गर्नुहोस् र उहाँको चाहिँ उपचार गराउनुहोस्। त्यो गर्दाखेरि उहाँलाई पनि राम्रो र परिवारको सबै सदस्यहरूलाई पनि राम्रो हुन्छ। र हामी यस्तै गरी यो महिनाभरि यो अल्जाइमर्सको विषयहरूमा छलफल गर्ने कुराहरू भइरहन्छन्। नयाँ केही थप कुराहरू आयो र यो जानकारीमूलक कुराहरू आयो भने यहाँहरू समक्ष हामी राख्दै पनि जान्छौँ। र आजको लागि यतिकै, धन्यवाद।